पोखरामा रवि लामिछानेलाई अदालतबाट हिरासत लैजाने क्रममा आज अचम्मको दृश्य देखिएको छ। रवि लामिछानेका समर्थकले रवि जिन्दाबाद भन्दै नारा लगाएका छन् भने केही त्यहाँ आएका समर्थकहरूले सरकारको विरोध पनि गरेका छन्।
अलिकति
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा केही दिनदेखि थुन्सेक बहस चल्दै आइरहेको छ। रवि लामिछानेको विषयमा भने यति बेला उनको पक्षबाट बहस सकिएको जानकारी प्राप्त भएको छ। हामी तपाईँहरूलाई आजको कार्यक्रम विशेष त अदालत वरपरको अवस्था के छ त, त्यसैगरी रवि लामिछानेको पक्षमा वकालत गर्ने अधिवक्ताहरू के भन्नुहुन्छ त, यस्तै यस्तै विभिन्न विषयहरूमा तपाईँहरूलाई जानकारी दिँदैछौँ।
सामान्य व्यक्तिले पनि हामी पनि काट्दैनौँ नि। अपराध भएर पैसा आएको छ, समाजमा अपराध भएको छ, त्यो पैसा चाहिँ त्यो अपराध भएर आएको भनेर भन्ने कुरा चाहिँ त्यो कम्पनीमा रहेको व्यक्तिलाई थाहा छ भने त्यसले चेक काट्छ त, हामी काट्छ त, काट्दैनौँ नि। त्यस कारणले गर्दै के गर्दाखेरि त्यो कारणले गर्दा पनि यो चाहिँ के छ भने मुद्दाबाट रवि लामिछाने दोषी होइनन् भनेर भन्ने कुरा छ।
नेपाल प्रहरीले रवि लामिछानेलाई अदालतबाट निकाल्ने क्रममा गेटमा रहेका पत्रकारको सङ्ख्या धेरै देखिसकेपछि एउटा भेनले क्यामेरातर्फ छेके जस्तो गर्ने र अर्को भेनमा रवि लामिछानेलाई लैजाने तयारी गरिरहेको थियो। त्यसै क्रममा तपाईँहरूले दृश्यमा पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, बिहानबाट रवि लामिछानेलाई देख्न पाइन्छ कि भनेर हेर्न आउनुभएका जो समर्थकहरू हुनुहुन्थ्यो उहाँहरू यति बेला आक्रोशित भइरहनु भएको छ। लक्ष्मणबा पोखराको राष्ट्र ब्याङ्क चोक, why चोक, त्यसै गरी केदारेश्वरको मूल गेट लगायतका ठाउँहरूमा आज प्रहरीले त्यहाँ निकै धेरैको सङ्ख्यामा प्रहरी तैनाथ गरेको छ। र आज यहाँभित्र प्रवेश गर्नको लागि तपाईँहरूको कुनै आधिकारिक कार्ड छ, कुनै संस्थाको कार्ड छ भने कार्ड देखाउनुहोस् अथवा तपाईँहरू अदालत जानुपर्ने हो भने कागजपत्र देखाउनुहोस्, सिडिओ कार्यालय जानुपर्ने हो भने पनि के कारण हो कागजहरू देखाउनुहोस्, नत्र भने यहाँ छिर्न पाइँदैन, यो निषेधित क्षेत्र हो भनेर आजबाट भने निकै नै कडाइ गरेको अवस्था छ।
हुँदाखेरि नहुने भयो, अब यो निकाल्ने बेला चाहिँ बल्ल मान्छे
अनि हामीले चाहिँ हाकिमले काम गरेको भनेको काम त गर्नु पर्यो नि सर हामीले, यो होइन त।
हाकिमले पनि बिहानैदेखि हेर्न पर्ने हो नि त।
राज्यद्वारा प्रहरी आतङ्क यो चाहिँ एउटा यो यस्तो देखिन्छ कि यहाँ चाहिँ अब कर्फ्यू लाग्दैछ, प्रहरीले सबै चिज घेरिएको छ र रवि लामिछानेलाई निकाल्दै गर्दा र निकालेर लाने भनेको जीप नै हो, जिल्ला प्रहरी कार्यालय कास्की नै हो, अन्त होइन। अहिले अदालतले आदेश दिएको पनि छैन रवि लामिछानेलाई छोड्न, तर प्रहरी तैनात त यसरी गरिँदैछ।
धेरैजनाको चासो र पर्खाइको विषय रहेको छ। अब रवि लामिछानेको विषयमा कस्तो आदेश आउँछ भन्ने कुरा धेरैजनाले प्रतीक्षा गरिरहनु भएको छ। त्यसैगरी सामाजिक सञ्जालमा केही दिन अगाडिदेखि नै रवि लामिछाने छुटिसके भनेर केही पोस्टहरू पनि हालिएको भेटिएको छ। धेरैजनाले त्यही पोस्टलाई विश्वास गरेर रवि लामिछाने छुटेछन् भन्नुभएको छ भने यस्तै यस्तै सामाजिक सञ्जालमा आएका समाचारहरूले धेरैजना भ्रमित पनि हुनुभएको छ। हो दर्शक महानुभाव, रवि लामिछानेको विषयमा केही दिनपछि मात्रै आदेश आउने जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ। तपाईँहरू कति पनि नझुक्किनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। आज मात्रै रवि लामिछानेको पक्षमा केही अधिवक्ताहरूले बहस गर्नुभएको छ। हामी तपाईँहरूलाई निरन्तर पोखराबाट अपडेट दिँदैछौँ।
पनि त्यो समूहको एउटा चाहिँ जब डिस्क्रिप्सनमा भएको व्यक्ति हो र कम्पनी अनुसार उहाँको चाहिँ के छ भने कम्पनी ऐन कानुन अनुसार, विद्यमान कानुन अनुसार को उहाँबाट जब पर्फर्म भएको
कम्पनी ऐन अनुसार, जुन सिग्नेचरको कुरो आइरहेको छ,
हो। सिग्नेचर लगाएकै उहाँले जुन पदमा रहेर काम गर्नुभयो सिग्नेचर मात्रै, चेक मात्रैको कुरा होइन नि त, होइन?
सबै थोक निर्णय प्रक्रिया।
एउटा व्यक्तिलाई जस्तै म्यानेजिङ डाइरेक्टरलाई, कुनै पनि कम्पनीको म्यानेजिङ डाइरेक्टरलाई काम दिँदा तिम्रो काम यो यो हो भनेर डिफिनेसन गरेको हुन्छ र त्यो अनुसार चाहिँ जब पर्फर्म भएको हो भनेर भन्ने कुरा आएको छ होइन। र अब भन्दै गर्दाखेरि चाहिँ अब अहिले कुरा चाहिँ के छ भने रवि लामिछाने वास्तवमा कसुरदार थिए होइन, र सहकारीबाट आएको पैसा कसुरदारको पैसा हो भनेर भन्ने उनलाई थाहा थियो भने उनले चेक किन काट्थे? सामान्य व्यक्तिले पनि, हामी पनि काट्दैनौँ नि। अपराध भएर पैसा आएको छ, समाजमा अपराध भएको छ, त्यो पैसा चाहिँ त्यो अपराध भएर आएको भनेर भन्ने कुरा चाहिँ त्यो कम्पनीमा रहेको व्यक्तिलाई थाहा छ भने त्यसले चेक काट्छ त? हामी काट्छ त? काट्दैनौँ नि। त्यस कारणले गर्दै के गर्दाखेरि त्यो कारणले गर्दा पनि यो चाहिँ के छ भने मुद्दाबाट रवि लामिछाने दोषी होइनन् भनेर भन्ने कुरा छ। र अर्को कुरा के छ भने उनले अपराध गरेका हुन्, यत्रो करोडौँ अरबौँको कुरा आएको छ, अरबौँको कुरा आएको छ, अपराध उनबाट भएको हो भने किन भागेनन् त? जीबी राई भागे, जीबी राई अहिले चाहिँ के छ भने के अरे अहिले पहुँचमा छैनन्, भागे अथवा भगाइयो, कुरा यो छ है, भागे अथवा भगाइयो उनी पहुँचमा। यी पनि त रवि लामिछानेमा त पनि त भाग्ने अथवा भगाउने अवस्था हुन्थ्यो नि त। भनिसकेपछि उनी नभागेको कुराले पनि उनी कसुरदार होइनन्। सामाजिक एउटा चाहिँ भने सामान्य दृष्टिकोणले पनि अहिले जहाँ पनि यो चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ यो अन्याय भयो, अन्याय भयो भनेर भन्ने कुरा आम मान्छेले उठाइरहेका छन् नि। किन भागेन त? नभागेको कारणले गर्दा हो नि त। भागेको भए न अपराध देखिन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि उनी नभाग्नु पनि चाहिँ के छ निर्दोषिताको कारण हो।
नभाग्नुले पनि अपराध पुष्टि हुँदैन, अपराध पुष्टि हुँदैन भन्ने त्यो तर्क,
अब नभाग्नु पनि सामाजिक रूपमा उनी निरपराध हुन् भनेर भन्ने कुरा चाहिँ पुष्टि रहे भएको छ भन्ने कुरा आएको छ।
त्यो तर्क दिइयो।
र यी समूह तमाम कुराले गर्दाखेरि उहाँको चाहिँ निर्बाध रूपमा हिँड्न पाउने, निर्बाध रूपमा चाहिँ के संविधानले व्यवस्था गरे बमोजिम चाहिँ के छ भने स्वतन्त्रताको
अर्को स्वतन्त्रताको हक उपयोग गर्ने
हक चाहिँ उपभोग गर्न पाउने कुराबाट उहाँको राइटलाई कर्टेल गर्नु हुँदैन, वञ्चित गर्नु हुँदैन। र उहाँको सामाजिक स्थिति पनि त्यो छैन, उहाँको राजनीतिक सामाजिक स्थितिले पनि उहाँ भागी जाने, हिँडिहाल्ने त्यस खालको मान्छे होइन। अहिलेसम्म जे जस्तो भयो भयो, अब चाहिँ साधारण तारिकबाट चाहिँ मुद्दाको पूर्वपक्ष हुनुपर्दछ भनेर चाहिँ यिनै कुराहरू भएर चाहिँ आज बहस पैरवी भइरहेको छ। अब अहिले पनि हुन्छ। अब साथीहरू
कहिलेसम्म टुङ्गिन्छ होला यो?
यो अब रवि लामिछानेजीको तर्फबाट अब अहिले आज समाप्त हुने सम्भावना छ।
सकिन्छ।
अब त्यसपछिका त अब प्रतिवादी वादीतर्फको पनि फेरि जिकिर होला, फेरि अब फेरि जवाफ दिने कुराहरू हुन्छन् होइन।
सरकारी वकिलहरूले जवाफ दिने कुरो हुने भयो। त्यसपछि पर्सिसम्म आदेश आउने अपेक्षा गर्न सकिन्छ
यिनै कुराहरू छन्। र अर्को अरू कुरा के पनि छ भने यो चाहिँ के छ भने अर्को कुरा पनि
भनेको पर्सिसम्म आदेश आउने अपेक्षा गर्न सकिन्छ
अपेक्षा त गर्न सकियो, भोलि नै पनि हुनसक्छ।
अथवा भोलि नै सेकेन्ड आवरमा नहोला, पर्सिसम्म।
अब त्यो भोलि त नहोला, भोलि नहोला, पर्सिसम्म चाहिँ होला होइन।
अरू
अब कुरा के छ भने अर्को यो मुद्दाको गम्भीर कुरा चाहिँ के छ भने जसलाई प्रतिवादी बनाइनु पर्ने हो त्यसलाई प्रतिवादी नबनाएको अवस्था पनि छ होइन।
यो हिजोको कुरो हो,
कानुनी व्यक्ति जस्तै गोर्खा मिडियालाई पनि प्रतिवादी बनाउनु पर्ने हो नि त।
गोर्खा मिडियालाई बनाउनु पर्ने।
मिडिया पनि त एउटा कानुनी व्यक्ति हो नि त।
त्यसले गर्दा त तपाईँहरूलाई फाइदै भयो, कमजोर भयो नि केस।
त्यसले गर्दाखेरि त्यो छ। र रवि लामिछाने चाहिँ माइनोरिटी सेयर होल्डर हुन्, सबै कुराको दायित्व यिनलाई बेहोराउनु हुँदैन भनेर भन्ने कुरा पनि आएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय नजिरको रूपमा पनि यहाँ धेरै नजिरहरू भएका छन्। यी मैले व्यक्त गरेका कुराहरू थोरै अंश मात्रै हुन्, धेरै कुराहरू सम्मानित अदालतमा आएको छ र अरू साथीहरूबाट पनि यो कुराहरू चाहिँ थप कुराहरू हुन सक्दछ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्।
आजको विषयमा चाहिँ अब अघि हाम्रो सेडाई सरले, अधिवक्ता सरले उहाँले बोलिरहँदाखेरि उहाँको चाहिँ उहाँले यस्तै अघि तपाईँले भनेका कुराहरू नै उहाँले त्यो विषयमा बहस गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो अब हिजो चाहिँ तपाईँको चाहिँ जुन भनौँ न 28 करोड जुन आयो होइन, त्यो आयो भनेर चाहिँ भनिएको छ, त्यो त उहाँ एज अ तपाईँको चाहिँ भनौँ न अब के अरे नेसनल फिगर हुनुहुन्छ उहाँ। नेसनल फिगर भएको बेलामा स्वेट सेट बराबरको अथवा चाहिँ तपाईँको चाहिँ ल तपाईँ मेरो कम्पनीमा काम गर्नुहोस्, त्यो सबै पैसाको म्यानेजमेन्ट गर्ने चाहिँ जीबी राई हुनुहुन्थ्यो होइन। उहाँलाई तपाईँको चाहिँ त्यो टिभीको जुन टिभी छ त्यो टिभीको चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न अब त्यो ग्यालेक्सीको त्यो बनाएको अथवा के छ त्यसकोमा चाहिँ उहाँलाई स्यालेरीमा राखिएको थियो होइन। त्यो बापत उहाँको 15% स्वेट सेटको पनि भन्ने कुराहरू आइरहेछ होइन। त्यो भनेको कस्तो हुन्छ भने अब उहाँ नेसनल फिगर हुनुहुन्छ, उहाँको फेसलाई बिकाएर उहाँले चाहिँ त्यो बिजनेस पर्सन भएको कारणले, जीबी राई बिजनेसम्यान भएको कारणले उहाँको फेसलाई बिकाएर गरिएको त्यो हो। त्यसले गर्दा यसमा चाहिँ मेन आरोपी, मेन दोषी चाहिँ जीबी राई नै हुनुपर्छ। रवि लामिछाने एज अ चाहिँ तपाईँको चाहिँ स्टाफ एज अ भनौँ न अब स्वेट जुन सेयर छ त्यसको चाहिँ भागीदारी हुनुपर्छ भन्ने विषयमा चाहिँ बहस।
भइरहेछ। सरी, आज नि यही नै उठिरहेछ सर।
आज पनि यही कुरा उठिरहेछ। अनि तपाईँलाई के लाग्छ अहिले? तपाईँ त यो इजलासको बहस त सुनि नै रहनु भएको छ होइन, भोलि अदालतले के गर्छ थाहा छैन, कतिको आशावादी हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर, मलाई जहाँसम्म लाग्छ प्रमाण अब अहिले बहस सुनिरहँदा र तपाईँको चाहिँ भनौँ न कन्टिन्यू बहसमै बसिरहँदाखेरि तपाईँको चाहिँ प्रमाण छैन होइन। प्रमाण त्यो हुन्छ नि सख्त एकदम बलियो आधार, बलियो प्रमाण जसलाई टेकेर चाहिँ तपाईँको चाहिँ थुनामा राख्नुपर्ने, कारागार चलान गर्नुपर्ने अथवा रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा चाहिँ संलग्न हो भन्ने कुराको चाहिँ तथ्य भएको प्रमाण चाहिँ छैन। त्यो नभएको कारणले चाहिँ अब भोलि के हुन्छ भन्ने कुरा पछिको पाटो भयो। तर सम्मानीय अदालतबाट चाहिँ, जिल्ला अदालतबाट चाहिँ उहाँ चाहिँ अब रिहा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वस्त छ।
हाजिर जमानीमै
अब त्यसलाई अब मैले अहिले ठ्याक्कै चाहिँ नभनौँ के हुन्छ कसो हुन्छ भन्ने कुरा, त्यो अब किनभने कतिपय न्यायालयका कुराहरू हुन्छ, मैले भन्न मिल्दैन। तर हामी न्यायप्रति चाहिँ विश्वस्त छौँ, न्यायालयप्रति।
काठमाडौँको पनि अहिले आइरहेको छ होइन, न्युज त हेरिरहनु भयो होला।
हजुर, काठमाडौँमा पनि आछ, मुद्दा दर्ता भएको छ भन्ने कुरा मलाई थाहा छ।
के छ आज सकिन्छ कि सकिँदैन? अब तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति हुनुभयो, त्यही भएर मैले सोधेँ, के छ तपाईँहरूको तयारी? आजको बहस रवि लामिछानेको पक्षका अधिवक्ताहरूको आज सकिन्छ?
आज मोटामोटी सकिने कुरा छ सर, आज सकिन्छ, मोटामोटी सकिने कुरा छ।